2018तिर एउटा भैँचालो पछि रिकन्स्ट्रक्सनको बेलामा आउँदाखेरि ब्याजदर 13% 14% ब्याजदर पुगेको थियो। कर्जाको ब्याजदर कसैले पनि केही विरोध गरेका थिएन, ब्याजदर बढी भयो भन्ने चाहिँ थियो, तर के भने उत्पादन बढेको छ, हाम्रो जिडिपी ग्रोथ चाहिँ 7% पुगेको थियो।
डबल डिजिट भन्ने मात्रै थियो।
ब्याजदर हाई हुँदाखेरि जिडिपी 7% पुगेको थियो त्यो बेलामा, किनभने हामीलाई डिमान्ड एकदम थियो, रिकन्स्ट्रक्सनको डिमान्ड थियो, सरकारले पनि रिकन्स्ट्रक्सन गरिरहेको थियो, प्राइभेट सेक्टरको पनि रिकन्स्ट्रक्सन भइरहेको थियो, सबै चिज हो। त्यसपछि लगत्तै हाम्रो 2018-19 पछि जुन 15को इम्प्याक्ट 18मा आयो होइन, 15-16मा कतै ब्याङ्कको 3 गुणा 4 गुणा क्यापिटल पनि बढाइयो, त्यो सबै चिज हुँदा त्यो यसको इम्प्याक्ट, पोजिटिभ इम्प्याक्ट चाहिँ 18मा देखियो। तर 19को अन्तिममा आएर कोभिड आयो। कोभिड भएपछि फेरि हाम्रो चाहिँ नि एउटा जुन ग्रोथ साइकलमा गएको थियौँ, फास्ट ग्रोइङ इकोनोमी भएको थियो, हाम्रो मात्रै होइन विश्वव्यापी रूपमा त्यसले समस्या सिर्जना गर्यो। त्यसपछि 2021तिर जब यो भ्याक्सिन आइसकेपछि त्यो बेलामा कस्तो फल्स इम्प्लिकेसन भयो भने हाम्रो इकोनोमीमा धेरै त्यसले असर पारेको छ। त्यो 12-13 महिना चाहिँ कन्ज्युमरले यत्रो मास कन्ज्युमरले नकिनेको चिज एकैचोटि 12-13 महिनामा एकैचोटि डिमान्ड गर्दाखेरि त्यो डिमान्डले चाहिँ नि फल्स रिजल्ट देखाएर एकैचोटि त्यो बेलामा सरकार, राष्ट्र ब्याङ्कले पनि सरकारले पनि धेरै त्यो कोभिड पछिको हाम्रो यो भनौँ न पोलिसिजहरू आयो, पोलिसिजहरू दिएको थियो। त्यसले चाहिँ एउटा क्रेडिट ग्रोथमा, हाम्रो एक्सपान्सनमा सबै चिज गरेर हामी ओभर अप्टिमिजममा गयौँ र कुनै बेला हाम्रो विदेशी मुद्रा सञ्चित 6 महिना 7 महिनाको राख्ने भन्दा त्यो घटेर जाने र अरू कुनै छिमेकी मुलुकमा विदेशी मुद्रा नै नहुने अवस्था पनि सिर्जना भइसकेको पछि हामी पनि यहाँ इम्पोर्ट रोक्नुपर्ने, हाम्रो त्यो भनौँ न कर्जा दिनको लागि चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्कले महँगो पैसा सस्तो पैसाबाट एकैचोटि महँगो पैसा बनाउन पोलिसी रेटहरूलाई 8% 8.5%सम्म पुर्याउनु पर्ने अवस्था आयो। यो सबैले गर्दाखेरि एकैचोटि सजिलो पैसा 2019मा महँगो पैसा थियो, ग्रोथ थियो, कसैलाई कम्प्लेन थिएन। 2020 पछि कोभिड पछि त्यो 21-22सम्ममा एउटा डिमान्ड यस्तो बढ्यो, त्यसबाट चाहिँ नि इजी मनी भयो, सरकार टपअप गर्ने सबै नियमहरू बनेर गयो। अनि 23तिर आएपछि एकैचोटि त भनौँ न 22को एन्डतिर आउँदाखेरि जब कर्जा 27% ग्रोथ भइसकेपछि जुन प्रोसेस गर्यो नि त्यो इजी मनीबाट एकैचोटि हामी केमा आयौँ भने एकदम महँगो पैसामा आयौँ, सस्तो पैसाबाट महँगो पैसामा गयौँ। त्यसपछि अनि त्यहाँबाट प्राइभेट सेक्टरदेखि सबैलाई के आयो भने त्यो पुरानो जुन कर्जा लिएको छ त्यो नै बर्डन सुरु भयो। सरकारलाई पनि त्यही भयो, सरकारको पनि तपाईँले हेर्नुहुन्छ भने त्यो बेला
अहिले यो ब्याङ्क डिफल्ट र तपाईँको चाहिँ फाइनेन्सियल क्राइमका मुद्दा धेरैहरू भएको कारणै यही हो।
त्यही बेलामा त्यो बेलाको ग्रोथ त्यसै असर आएर त्यसको असर 1-1.5 वर्षपछि आउँछ भनि नै रहेको थियो हामीले, त्यसको आउन थाल्यो हो।
त्यसको असर हो।
तर तपाईँको के भने त्यो बेलाको ग्रोथ अब चाहिँ के भने अब हेर्नुहुन्छ भने अहिलेको अवस्थामा पैसा पनि प्रशस्त छ, ब्याजदर पनि एकदम कम छ। ब्याङ्किङ सेक्टरलाई अब इस्यु के छ भने कर्जा दिनको लागि कर्जा माग गर्ने मान्छे छैन। मान्छे हामीले के बुझ्नुपर्छ भने हाम्रो नेपालको इतिहास हेऱ्यौँ भने स्थायी सरकार दुई तिनचोटि चाहिँ एउटा लामो समय स्थायी सरकार भएको छ भनौँ न, दुई तिन चोटिमा। स्थायित्व मात्रै एन्ड होइन, एन्ड के हो भने यो अपर्च्युनिटी क्रिएट हुने र त्यो अपर्च्युनिटीलाई चाहिँ नि त्यसलाई चाहिँ नि त्यसले रेभेन्यू जेनेरेट गर्न सक्ने। अपर्च्युनिटी भएर मात्रै पुग्दैन, अपर्च्युनिटी त छ नि नेपालमा, त्यत्रो नेचुरल रिसोर्सेस छ होइन, त्यसलाई हामी उपभोग गर्न सक्छौँ। हाइड्रो पावर हामीले 80,000 मेगावाटको हाइड्रो पावर बनाउन सक्छौँ, यो सबै अपर्च्युनिटी छ। तर त्यो हाइड्रो पावर उत्पादन भइसकेपछि आजको डेटमा हेर्नुहुन्छ भने सबै चाहिने इन्डस्ट्री हाइड्रो पावर जेनेरेसन गर्ने उसलाई चाहिँ विद्युत प्राधिकरणले तिमीले है यो मनसुनमा चाहिँ पुरै तिनटै सबै जेनेरेटर नचलाऊ, रोक है, हाम्रो विद्युत हामी सबै किन्न सक्दैनौँ भन्ने अवस्था आयो नि। यता हाइड्रो पावर डेभलप भयो तर विद्युत प्राधिकरणले टेक अर पे थियो, टेक अर पे गर्नलाई प्रडक्सनै नगर भन्नुपर्ने।